सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2062 सालको असोज महिनादेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले उहाँ आमा हाम्रो अफिसमा आउनु भएको छ। साथमा उहाँहरूको छोरा, आफ्ना आफन्तहरू पनि आउनु भएको छ। अस्ट्रेलियामा हुने छोराले पनि आफ्नो बुवा खोज्न यही भिडियो मार्फत आग्रह गर्नुभएको छ। उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। 2062 सालको असोज महिनादेखि एकाएक सम्पर्कविहीन आफ्नो परिवारको अग्रज मान्छे सँगै जीवन जिउने कसम खाएर जोडिएको पवित्र नाता आफ्नो श्रीमान हराएको पीडा बोकेर आउनु भएको छ। आमा नमस्कार। आमाको शुभ नाम?
मायादेवी बस्ताकोटी।
मायादेवी बस्ताकोटी।
हजुर।
हजुरको श्रीमानको नाम?
देवी प्रसाद बस्ताकोटी।
देवीप्रसाद बस्ताकोटी।
हजुर
2062 सालको असोजदेखि हराउनु भयो।
हजुर।
कहाँदेखि हराउनु भयो आमा?
घरैबाटै हो हिँडेको त सर।
घरैबाट? घर हजुरहरूको
हजुर, हाम्रो घर सिजनेर हो के।
सिजिनिर।
हजुर।
भनेपछि त्यस्तो मानसिक रूपमा बिरामी भएर हराउनु भएको त्यस्तो त होइन?
होइन नि, त्यस्तो होइन।
त्यस्तो केही होइन?
राम्रैसँग इन्डिया जाने भनेर हिँड्नु।
केही भनेर, त्यस्तो केही भनेर म यहाँ जान्छु यस्तो यस्तो केही भनेर हिँड्नुभयो कि?
म इन्डिया जान्छु, म हरिद्वारै जान्छु, दसैँमा म घर आउँछु भनेर जानुभएको।
दसैँमा घर आउँछु भनेर जानुभएको, त्यसपछि अत्तोपत्तो भएन।
हजुर।
उमेरले उहाँको जन्मसाल
जन्मसाल 14। हजुर हजुर।
2014 साल। केही भन्न चाहनुहुन्छ? उहाँ उता हेरेर भनिदिनुहोस्, कहीँ हुनुहुन्छ, कहीँ गएर बस्नु भएको छ,
खै अब कहीँ गएर बस्नुभएको भएदेखि अनि जसरी हुन्छ घरमा बस्ने नै मनै नभए पनि एकचोटि घरमा चाहिँ आइदिनु भन्छ।
भेट्न मन छ।
हजुर।
हजुरको सासु ससुराको नाम?
मेरो सासु ससुराको नाम, ससुराको तेजप्रसाद बस्ताकोटी, सासूको नवकला बस्ताकोटी।
त्यस्तो केही भएर अब हजुरको त्यस्तो झगडा पऱ्यो भन्ने त केही पनि छैन नि।
मेरो सासु ससुरा मैले नै देखिनँ।
हजुरले पनि देख्न पाउनु भएन?
हजुर, देखिनँ।
ए उहाँ त देख्नुभयो नि त। भनेपछि 62 सालदेखि आज उहाँ हराएको पीडामा हुनुहुन्छ,
हजुर।
देख्न मन छ।
एकचोटि होइन, घरमै आएर बस्ने मन नलागे पनि एकचोटि घरमा आइदिएर अनि बसेर अनि गइदिए हुन्छ क्या फेरि सल्लाहसित राम्रैसित होइन, यहाँ म बस्दिनँ, बस्नु मन छैन भनेरै गइदिएँ, केही भन्दिनँ मैले, छेक्दिनँ, तर एकचोटि चाहिँ घर आइदिनु।
आज आफू आफ्नो प्रिय मान्छे, आफ्नो श्रीमान आइदिनुहोस्, बरु घरमा बस्न मन नभए जहाँ जाने हो जानु होला, तर एकचोटि म यहाँ छु, यस्तो अवस्थामा छु भनेर भनिदिनुहोस् भनेर आमा आउनु भएको छ।
हजुर।
साथमा उहाँको छोरा, हजुर कान्छो छोरा, माइलो छोरा आउनु भएको छ।
माइलो।
एकचोटि उहाँलाई बोलाउँछु, हजुर उठिदिनु ल। त्यसै गरी उहाँ आदरणीय बुवाको माइलो छोरा जो आफ्नो बुवा हराएको पीडादेखि बोकेर आउनु भएको छ। आज आफ्नो अभिभावक घरको मूली मान्छे हराउँदा एउटा छोराले भोगिरहेको पीडा म बुझ्न सक्छु। आदरणीय सर, म बसिदिन आग्रह गर्छु। आदरणीय सर, एउटा समाजको अलि थोरै ओर आइदिन आग्रह गरेँ। समाजको एउटा शिक्षित मान्छे, सामाजिक रूपमा ठुलो कर्म गरिरहेको एउटा असल सन्तान पनि हुनुहुन्छ उहाँ। बस्ताकोटी परिवारको इज्जत गौरव हो उहाँ। आज आफ्नो बुवा 2062 सालदेखि हराएको यो घटनाले आज यतिका वर्ष भयो, आज 20-21 वर्ष, 21 वर्ष भयो, कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। कि लास कि सास, केही अत्तो पत्तो छैन। बरु लासै अगाडिदेखि पनि चित्त बुझ्थ्यो होला, तर केही कुरा थाहा छैन। कतै बुवालाई दुःख पर्यो कि, कसैले दुःखमा पार्दिए कि, अप्ठ्यारोमा पार्दिए कि भन्ने हिसाबले उहाँहरूको परिवार विगतदेखि चिन्तामा हुनुहुन्थ्यो। खोजीका लागि उहाँहरूले आफ्नो तर्फबाट गर्नुपर्ने प्रयत्न नगर्नु भएको पनि होइन, गरिरहनु भयो, तर त्यसको परिणाम आउन सकेको छैन। पछिल्लो समय हामीले मिडियाका माध्यमबाट धेरै मान्छेहरू खोजिरहेको र त्यसको परिणाम पनि हामीले निकालेको हिसाबले कतै हाम्रो बुवा भेटिनुहुन्छ कि भनेर अहिले आमा आफ्ना आफन्तहरू लिएर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। हजुर सर, मेरो अनिल बस्ताकोटी।
अनिल बस्ताकोटी। केही भन्न चाहनुहुन्छ बुवालाई, बुवासँगको केही यादहरू सम्झिनुहुन्छ?
हजुर, एकदम सम्झिन्छु होइन। अब यो बाबालाई जहाँ भए पनि, जुन अवस्थामा भए पनि भेट्न पाएँ होइन। अहिले जिन्दगीमा सबैलाई एउटा एउटा पिरलो त हुन्थ्यो होला।
हो हो हो।
हामी सबैजना आफ्नै स्ट्यान्डमा उभिएका थियौँ होइन। अब बुवाको हामीले चाहिँ बुवालाई त्यस्तो गाह्रो पनि केही थिएन। अब हरिद्वार जाने भनेर भन्नुभयो, म नै गएर, म लगायतहरू दुई तिनजना हामी थियौँ, बस रोकेर नेपालगञ्जको लागि बस चढाइदिएँ।
ए ए हरिद्वार हजुरले चढाउनु भयो?
मैले बस चढाएको सर एकदम।
ए
मैले त्यो बेलामा बाबालाई भनेको थिएँ कि अब अहिले नजानु, भर्खरै अब हामी आफू कमाउने भइसकेका छौँ, अब हजुरलाई त्यस्तो टेन्सन पनि केही छैन बाबा, अब रेस्ट गर्नु, घर बस्नु भने।
हो हो हो,
मेरो बुवा शिक्षक हो कि, बुवाले धेरै वर्ष पढाउनु भयो, थाई टिचर हो।
शिक्षक। ए
लास्ट टाइममा अलि अब त्यस्तै अब केही कुराहरू फ्रस्ट्रेसन भयो होला, अब त्यो कारणले बाबाले रिजाइन गरेर अनि जागिर छोडेर अनि केही समय घर बसेपछि अनि म हरिद्वार जान्छु भनेपछि अनि मैले नै अनि बुवालाई भनौँ न अब सपिङ गरिवरी अनि बस चढाउनु मै आफै गएँ सर होइन।
आफै जानु।
आफै गएँ। अनि बस चढाइसकेपछि 2 दिन, त्यति बेला मोबाइलको त्यति चलन थिएन, ल्यान्डलाइन चाहिँ थियो। अनि अब त्यहाँबाट नेपालगञ्ज अब हरिद्वार पुग्ने टाइममा पुग्नुभयो होला भनेर फोन गरेपछि आइपुग्नु भएको छैन भनेपछि अनि हामीले सोच्यौँ अब यो भर्खर भर्खर द्वन्द्व सुरु भएको टाइम, गाडी जामसाम पऱ्यो होला, भनेपछि अनि तपाईँको त्यहाँ 2-3 दिनपछि पनि सम्पर्क गर्दा नआएपछि अनि हामी खोज्न हिँड्यौँ सर। अनि कहीँ पनि केही लागेन, हेराउनी ओर्नी गरियो। अनि 2-3 महिनामा भेटिनुहुन्छ, आउनुहुन्छ, यसै आफन्तीको घरतिर अल्मलिनु भयो भन्ने कुरा भएपछि आउनु होला। अब यतिको पढे लेखेको मान्छे होइन, हिजो बर्मादेखि आएर यहाँ इस्टाब्लिस्ड भएर बसेको मान्छे।
बर्मादेखि
अनि मेरो बुवालाई फेरि यस्तो लेखापढीदेखि लिएर जग्गा नाप्ने, काठको हरेक नआउने कामै छैन सर। अनि समाजमा कसैको पनि त्यो 1 रुपियाँ नखाने, सबैको भोलिन्टियर हो काम गरिदिने। सानो सर भनेपछि त्यहाँ कसैको नागरिकता बनाउनु पर्यो, कसैलाई जिल्ला नवलपरासी पहिला पारी थियो नि त, उहाँ जानु पर्यो, कसैको पैसा लिएर होइन, बाबाले त्यसै नि शुल्क।
है पारेको थियो नि उहाँ। भनेपछि पहिला हजुरको बसाइ यही केउरेनी, यही नवलपुर केउरेनी।
मेरो त्यही नै हो सर, केउरानी नै हो। हजुर हजुर हजुर
केही भन्न चाहनुहुन्छ बुवालाई यदि कहीँ हुनुहुन्छ भने?
मैले बुवा बाबालाई के भन्न चाहन्छु भने हजुर जहाँ हुनुहुन्छ, यदि यो मिडियाबाट यो खबरले हजुरले देख्नुहुन्छ भने हजुरलाई हामीले कुनै पनि त्यस्तो भेटिएर भोलि यो हुन्छ कि भनेर सोच्दै नसोच्नु, आउनु।
खबर पुग्यो
तपाईँलाई जुन अवस्थामा तपाईँ राजी खुसी हुनुहुन्छ त्यो अवस्थामा हामीले तपाईँलाई सेटलमेन्ट गर्न हामी तयार छौँ होइन। त्यस्तो अहिलेसम्म बाबाले राखिदिएको प्रपर्टी पनि हामीले 1 इन्च पनि चलाएको छैनौँ, हामी आफ्नै स्ट्यान्डमा उभिएका छौँ, आफ्नै व्यवसाय सबै कुराहरू गरेका छौँ। जहाँ हुनुहुन्छ आइदिनुहोस्। यो घरमा अहिले सबै तपाईँको परिवारलाई पर्न गएको अरू कुनै चिन्ता छ भने यही एउटा चिन्ता हो बाबाको, अरू कुनै चिन्ता छैन। सबैजना आफ्नो ठाउँमा छ, उभिया छ, बसेको छ होइन। बुवा हराएकै कुराले चिन्ता हो।
हो हो,
अहिले मैले बाटोघाटो काहीँ कतै लावारिस मान्छेहरू देख्दा पनि मलाई चाहिँ बुवा हो कि भनेर मैले यहाँदेखि बर्दिया भुरीगाउँसम्म नै मेरो गाडीहरू हिँड्दा पनि मैले स्टाफलाई भनेरै छोडेको छु कि सर, बुवा हो कि भनेर ल है, त्यस्तो मान्छेहरू कोही भेट्यो भने 2-3 जनाको गराइदिएँ सर।
कोही हिँड्दाखेरि कतै बुवा हो कि हेर्नु है भनेर धेरैको मिलन पनि गराइदिनु भयो त्यो हिसाबले। आज आफ्नो बुवा हो कि भनेर हेर्ने क्रममा कोही भेटिएका मान्छेहरूलाई पनि एउटा मानवताका हिसाबले उद्धार गरेर धेरै परिवारको जिम्मा पनि लगाउनु भएको छ। आफ्नो तर्फबाट सामाजिक रूपमा एउटा सक्रिय असल व्यक्तित्व हुनुहुन्छ। म आदरणीय बुवाको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। बुवाका बारेमा जानकारी राख्ने, देख्ने, कोही कतै कुनै अवस्थामा बस्नु भएको छ भने प्लिज हामीलाई हाम्रा नम्बरहरू 98514941, 9855051341 फोन गरिदिन आग्रह गर्छु। साथमा उहाँहरू कोही बोल्नुहुन्छ? ल यसो हुन्छ, हस्, thank you sir, thank you.
बिनाजु दिदी यसो केही हुन्छ सर।
ल नमस्कार।
नमस्कार,
हराउने आदरणीय बुवाको को पर्नुहुन्छ हजुर?
म बहिनी पर्छु।
बहिनी, आफ्नै बहिनी।
हजुर, हामी अब जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि घर आइदिनु, परिवारसँग मिलिदिनु, जुन अवस्था भए नि हामीले स्वीकार्छौँ।
केही भन्न मन छ दाइलाई?
जहाँ भए नि एकचोटि आइदिएर भेट मात्रै गरिदिनु। फेरि चाहिँ हामीले हजुरलाई यहाँ बस्न मन छैन भने जाँदा पनि हुन्छ, एकचोटि जसरी पनि भेट गरिदिनुहोस् भन्ने मेरो एकदम निवेदन छ।
एउटा माइतीमा आफ्नो दाइ हराउँदा कस्तो पीडा हुँदो रहेछ?
हजुर, साह्रै पीडा हुँदो रहेछ। उहाँ हाम्रो आमा बुवा पनि नहुनु भएको,
झन् गाह्रो। बाउ सम्मानका आफ्नो दाईहरू।
दाजु एउटा दाजु हुनुहुन्थ्यो, त्यो पनि हराउनु भयो। हराउँदाखेरि चाहिँ हामीलाई चाहिँ अति पीडा छ। जहाँ हुनुहुन्छ जसरी मेरो धना सुवेदी, बस्ताकोटे सुवेदी।
हजुरको शुभ नाम? धना बस्ताकोटी सुवेदी। बस्ताकोटी सुवेदी, धना बस्ताकोटी सुवेदी उहाँ हुनुहुन्छ। भन्दै हुनुहुन्छ बुवा आमा पनि गुमायौँ, आज बुवा आमा सम्मानको दाई हराउँदा परिवार पीडामा छ। कता कता सबै चिजले सम्पन्न भए पनि एउटा घरको मान्छे नहुँदाको पीडा बेग्लै हुँदो रहेछ भनेर आँखाभरि टिलिपिली टिलिपिली आँसु लिनु भएको छ। यही हो परिवारको पीडा। म उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरिदिनुहोस्। हराएकाहरू खोजौँ, अलपत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। उहाँ कतै इन्डियामा अलपत्र हुनुहुन्छ अथवा कुनै आश्रमहरूमा बस्नु भएको छ अथवा कोहीसँग हुनुहुन्छ, केही छ भने प्लिज हजुरहरूले खबर गरिदिनु होला। र अस्ट्रेलियामा बस्ने उहाँकै छोराले पनि यो भिडियो मार्फत केही आग्रह गर्दै हुनुहुन्छ, यसलाई पनि मैले यहाँ जोडेको छु।
नमस्ते सबैजनालाई। मेरो नाम अशोक बस्ताकोटी हो। मेरो घर देवचुली नगरपालिका वडा नम्बर 1 केउरेनी नवलपरासी। मेरो बुवाको नाम देवी प्रसाद बस्ताकोटी, देवी सर, सानु सरको नामले चिन्नुहुन्थ्यो। आजभन्दा 21 वर्ष अगाडि 62 साल असोज 7 गते शुक्रबारको दिनमा काठमाडौँबाट नेपालगञ्ज जाने बसमा नेपालगञ्ज हुँदै हरिद्वार सानी आमाको घरमा जानको लागि घर परिवारको सल्लाह अनुसार निस्किनु भएको थियो। त्यसपछि 2 दिन पछाडि फोन सम्पर्क, सानी आमाको घरमा फोन सम्पर्क हुँदा हामीले थाहा पाउन सकेनौँ। सानी आमाकोमा पुग्नु भएको छैन भन्ने कुरा थाहा पाइयो। त्यसपछि हामी सबै घर परिवारको तर्फबाट नेपालमा अनि भारतमा धेरै सबै ठाउँमा हामीले खोज्ने प्रयास गऱ्यौँ, कहीँ पनि भेटाउन सकेनौँ। अनि यो भिडियोको मार्फतबाट हामीले सबैलाई भिडियो हेर्नुहुने सुन्नुहुने सबैजनाले कहीँ कतै देख्नुभएको छ भने खबर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र बुवाले पनि यो भिडियो सुन्नुभएको छ, देख्नुभएको छ भने हामीले बुवालाई हेर्नको लागि हामी सबै परिवार आतुर छौँ। सम्पर्क गर्नुहुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।